हिजो रातभरि बाबुले सुत्न नदिएर गाह्रो भएर बाबुलाई होइन, सन्चो थिएन, गाह्रो भएको बच्चालाई होइन। अहिले पास्टर न्यामाहरू आउनुभयो, प्रार्थना गरिदिनु भयो, अहिले मस्त सुतिरहेको छ। तेरो आँखा राम्रो छैन, कहिले दाँत राम्रो छैन, कहिले के राम्रो छैन, त्यस्ता कमेन्टहरू त मैले चुप लाएर चुप लाएर बसिरहेको थिएँ अस्तिदेखि होइन। कहिले यो किन आयो होला यो यस्तो केटासँग भन्ने त्यस्ता कमेन्टहरू त म चुप लाएर बसिरहेको थिएँ। खाना बनाउँदै हुनुहुन्छ, खाना बनाइ तुलसीको लागि सधैँ। कसले बोलायो तिमीलाई? सपना पनि बोलायो क्या गरिदिनुहुन्छ। हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनुहोला र प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आज पनि नयाँ दिन नयाँ ब्लगमा हामी तपाईँहरूको माझमा आइसकेका छौँ र हिजो रातभरि बाबुले सुत्न नदिएर गाह्रो भएर बाबुलाई होइन, सन्चो थिएन र अनि हामी चाहिँ गाह्रो भयो भनेर हस्पिटल गएको थियौँ। हस्पिटल गएर डाक्टरले चाहिँ केही पनि भएको छैन, बच्चा यस्तै हुन्छ भन्नुभयो। तर घर ल्याएर पनि त्यस्तो न दुध खाने न केही पनि, न सुत्ने न दुध खाने, त्यस्तो गाह्रो भएको बच्चालाई होइन। अहिले पास्टर न्यामाहरू आउनुभयो, प्रार्थना गरिदिनु भयो, अहिले मस्त सुतिरहेछ। उसलाई एकदमै गाह्रो भएको रहेछ, त्यही भएर। अनि जस परमेश्वरले सबै कुराहरू सुनिराख्नु भएको छ, सबै कुराहरू ठिक छ, राम्रो भइरहेछ। र आज चाहिँ विशेष गरी म केही कुराहरू भन्नलाई चाहिँ मैले भिडियोहरू बनाइरहेको। विशेष गरी मैले भिडियो बनाउनुको कारण चाहिँ त्यहाँ एकजना एक दुईजना हुनुहुन्छ, तर एकजना विशेष गरी एकजना चाहिँ के गुरुङ भन्ने हुनुहुन्छ है। उहाँ चाहिँ अलिकति मसँग धेरै नै नराम्रो कमेन्ट अलिकति हुन्छ नि त, सोचेर कमेन्ट गर्दा पनि सोचेर गर्नु होला भन्न चाहन्छु उहाँलाई चाहिँ। विशेष गरी कहिले चाहिँ तेरो आँखा राम्रो छैन, कहिले दाँत राम्रो छैन, कहिले के राम्रो छैन, त्यस्ता कमेन्टहरू त मैले चुप लाएर चुप लाएर बसिरहेको थिएँ अस्तिदेखि होइन। कहिले यो किन आयो होला यो यस्तो केटासँग भन्ने त्यस्ता कमेन्टहरू त म चुप लाएर बसिरहेको थिएँ। र हिजो पनि के अरे उहाँले देख्नु भएको छ त मेरो घरको स्थिति, मैले काम नगरी काठमाडौँमा यत्रो लगभग 5 वर्ष जति भयो म घर नगएको। 5 वर्षसम्म मैले कामै नगरेर बसेँ होला त काठमाडौँमा। काठमाडौँमा कि अरूकै भरमा बसेँ होला त म। अरूहरूले माया गरेर दिनुहुन्छ त्यो अलग कुरा हो, तर म अरूकै भरमा त बसेन होला नि त। 5 वर्षसम्म काठमाडौँमा कामै गरेर बसेँ होला नि त। दोहोरी गाउँथेँ, लाइभ दोहोरीहरू गाउँथेँ, अनि त्यहाँबाट पनि मलाई सहयोग गरेर आउँथ्यो, अनि दोहोरीबाट पनि मैले गाएको गीतहरूबाट दिनुहुन्थ्यो। त्यसरी कमाइरहेको थिएँ नि त मैले त। तर यो बोल्ने तरिका चाहिँ अलिकति भएन के, आफै कमाएर खाएर आफै उयो यस्तो गरेर यस्तो गर्थ्यो भन्ने कुरा उहाँहरूले देख्नु भएको मेरो घरको स्थिति, घरमा आएर कोही हेरिदिनु भएको, मेरो आफ्नो मान्छेहरू त आउनु भएन, म त्यो केही कुरा भएन। तर उहाँले त सिधै के मैले नै दिएको छु, मैले नै खुवाइरहेको छु भन्ने जस्तो गर्नुहुन्छ कि जहिले नै कमेन्टमा होइन। राम्रो कमेन्टमा उहाँको छोरा जन्म्यो भन्दाखेरि उहाँले बधाईसम्म दिनु भएन कि उहाँले। त्यस्तो मान्छे बरु राम्रो कमेन्ट गर्न आउँदैन, कमेन्टै नगर्नु न तपाईँले। एकजनाले बरु केही छैन, मलाई त तपाईँहरूले भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, तर त्यस्तो कमेन्ट गर्ने मान्छे त मेरो भिडियो नहेरेको राम्रो, बरु भिडियो नहेरिदिनु कि आनन्दै हुन्छ। त्यस्तो कमेन्ट गर्ने दुनियाँदारी उहाँले देख्नु भएको छ। मेरो बुढीलाई छोडेर, छोरालाई छोडेर म काममा जाने अनि मेरो बुढीलाई सुत्केरी स्याहार्न चाहिँ उहाँ आइदिनुहुन्छ र त्यो यस्तो कुराहरू नभन्ने भन्दा पनि मलाई अति भएर भनेको, कहिले यस्तो केटासँग किन आयो होला होइन, त्यस्तो हुन्छ। त्यो कुराहरू त गर्ने भएन नि त। अनि त्यस्तो कुराहरू गर्दा पनि म चुप लाएर म एक दिन कमेन्ट मैले सबै स्क्रिनसट गरेर राखेको छु, कुन दिन म कमेन्ट सबै कमेन्ट हाल्छु। तपाईँले अझै पनि यस्तै गर्नुभयो भने चाहिँ म कमेन्ट सबै हाल्छु तपाईँको। तपाईँले के के गर्नुभएको छ अहिलेसम्मको भिडियोमा सबै कमेन्टहरू मसँग छ, तपाईँले डिलिट गर्नु होला, चाहे जे गर्नु होला, मैले स्क्रिनसट गरेर राखेको छु यतिन्जेलसम्म भनेको। तर मैले अहिलेसम्म म फेरि सिधै मान्छेलाई भन्ने बानी छैन कि मेरो, अहिले चुप लाग्ने सहने बानी छ। तर अति भनेपछि अति गरेपछि सहन सकिँदैन कि, कोही पनि सहँदैन। र तपाईँले जसले सहयोग गर्नुभएको छ उहाँहरूले आफ्नो मनले गर्नुभयो र उहाँको सहयोग गर्नेप्रति म धेरै आभारी छु। र उहाँहरू मेरो नातासँग जोडिराख्नु भएको छ, मलाई एउटा नाता पनि दिनुभएको छ, कसैले छोरा भन्नुहुन्छ, कसैले भाइ भन्नुहुन्छ, नाता दिनुभएको छ, मेरो आफन्त नभएको जस्तो गर्नुभएको छैन, त्यसरी सहयोग गर्नुभएको छ। तर त्यस्तो सहयोग गरेर त्यो अरूको भरमा बाँचेर तेज बिसी त्यसरी बाँचेको पनि थिएन अहिलेसम्म। 5 वर्षसम्म मैले मिहिनेत गरेको हो।
सङ्घर्ष गरेरै खाएको हो। मैले अपाङ्ग भए पनि मैले त्यो दोहोरी गाएर नभए मैले अन्य कामहरू गरेर पनि मैले बाँचेकै हो काठमाडौँमा। म 6 वर्षको उमेरमा काठमाडौँ आएको, पहिला अनाथ आश्रममा पढेँ, हुर्किएँ। अनि तर म अनाथ आश्रममा पढेर पनि मैले आफ्नो संस्कार बिर्सेन, आफ्नो ऊ बिर्सेन। जे जस्तो भयो नि साथीको लैलेमा लाएर अलिकति नराम्रो व्यवहारतिर लाग्यो होला, नराम्रो बानीहरू सिक्यो होला, तर मैले त्यो नराम्रो अरूलाई नराम्रो गर्ने, अरूलाई उ गर्ने त्यस्तातिर म कहिले पनि लागेन। र त्यस्तो म आफूलाई पनि अब अलिकति होचिएर बोल्दाखेरि आफूलाई पनि दुःख लाग्दो रहेछ, त्यही भएर मैले चाहिँ आज भनेको। त्यो कुराहरूमा तपाईँहरूले नि कमेन्ट गर्नुहोला, के भनाइ छ तपाईँहरूको, यस्तो गर्न पाइन्छ या पाइँदैन तपाईँहरूले भन्नुहोला होइन। मलाई त्यही माथि बच्चालाई सन्चो नभएर त्यही टेन्सन अलगै छ उहाँहरूलाई त पुरै। त्यो होइन, म अरूको भरमा त्यो अरूहरूले सहयोग गर्छ, मनले गर्छ त मैले लिने, कसले पनि लिन्छ त्यो, सबैले मभन्दा राम्रो राम्रो मान्छेले त लिन्छ त, म त एउटा अपाङ्ग मान्छे, मैले त सहयोग गरेको लिन त पाउँछ नि त। अरू राम्रै मान्छेले त लिइरहेको हुन्छ भने चाहिँ म त एउटा अशक्त मान्छे हो, अशक्त मान्छेलाई त सहयोग गर्छन् सबैले, यस्तो देखेर गर्छ, त्यो अलग कुरा हो नि त। उहाँले त सिधै के कहिले के कहिले के कहिले के भन्नुहुन्छ कि अलिकति नराम्रो लाग्यो मलाई, त्यही भएर भनेको। यसमा चाहिँ हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। आज चाहिँ पास्टर न्यामा आएर खाना बनाइदिँदै हुनुहुन्छ। हामीले खाना बिहान चाहिँ त्यही अलिअलि खाएको थियौँ र अहिले चाहिँ बेलुकातिर, अहिले दिउँसोतिर उहाँले आएर खाना बनाइदिँदै हुनुहुन्छ। र मैले आज तुलसीलाई नि बोल्न दिएन, तुलसी चाहिँ यता छैन, तुलसीलाई नि गाह्रो छ, रातभरि सुत्न नपाएर बिचरा बच्चालाई अलिक गाह्रो छ। हामी दुईजना भएर उहाँ पास्टर जस्तो मान्छेहरू आएर यहाँ सहयोग गरिदिइराख्नु भएको छ, उसलाई खाना बनाउन गाह्रो छ, यस्तो यताउति छ भनेर अलिकति बुझेर बोल्नु होला भन्न चाहन्छु। अरू त केही छैन, म तपाईँहरूप्रति गुनासो कसैप्रति पनि म गुनासो राख्दिनँ, तर त्यति गुनासो चाहिँ मलाई छ। त्यो यस्तो कमेन्ट चाहिँ धेरै गर्नुभएको छ तपाईँले, तर अझै पनि त्यो गर्नुभयो भने म साइबर क्राइममा जान बाध्य हुनेछु, त्यही भन्न चाहन्छु म। तपाईँले पहिलादेखि नै मेरो कमजोरीलाई हेर्दै बोल्नुहुन्छ कि तपाईँ मान्छे त्यस्तो हुँदो रहेछ, ठ्याक्क कमजोरी तेज बेसी कमजोरी यो छ भने चाहिँ ट्याक्कै त्यो बोल्नुहुन्छ कि तपाईँले होइन। तर त्यो चाहिँ त्यो काम चाहिँ नगरिदिनु होला। तर मलाई पनि दुःख लाग्छ, मैले त्यो अहिलेसम्म मैले कसैले होचेर उ गरेर मैले त्यसरी बोलेको पनि छैन, तर मैले दुश्मनी पनि गरेको छैन। मलाई त्यो दुश्मनी गर्न, त्यो अरूलाई नराम्रो गर्न मन पनि छैन र तपाईँहरूले पनि नगरिदिनु होला। अरूहरूले गर्नु भएको छैन, उहाँ एकजनाले गर्दाखेरि पनि होइन मान्छेलाई अलिकति उ हुँदो रहेछ, त्यो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। र मैले जे जस्तो गरेर पनि अरूबाट मागेरै भए पनि अरूहरूकै आसरामा भए पनि म बसेकै छु, खाएकै छु। र तपाईँले दिनुभएको छैन भनेपछि तपाईँले कमेन्ट पनि त्यस्तो नगरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। आज चाहिँ बाबुलाई हिजो रातभरि नसुतेर गाह्रो भएर बाबुलाई सन्चो थिएन, तुलसी पनि सुतेको थिएन, अहिले बल्ल अलिकति सुतेको। अनि यहाँ पास्टर आमा आउनु भएको, खाना बनाउँदै हुनुहुन्छ, खाना बनाइ तुलसीको लागि। सधैँ कसले बोलायो तिमीलाई? सपनामा पनि बोलायो क्या?
होइन, हामीले बोलाइरहेको थियो।
मैले बोलाएको एकचोटि त।
होइन,
आमाले बोलाएको होइन, तपाईँले होइन होला, सपनामा।
मैले बेसैमारी बोलाइदियो।
सपनामा।
सपनामा।
यतातिर तुलसीको लागि फेरि तरकारी पाक्दैछ, मासु लोकल कुखुराको तरकारी पाक्दैछ तुलसीको लागि चाहिँ। आज हामीले भिडियो बनाउन पनि पाएन मैले, हिजो रातभरि बाबुलाई सन्चो नभएर सुते सुते थियो, सुत्न पनि नसुत्ने, अहिले प्रार्थना गरेर अहिले सुत्न लाग्यो। प्रार्थना गरेपछि सन्चो भयो अनि सुतेको त गाह्रो हुन्छ के गर्नु, यस्तै छ। पास्टर आमाले खाना बनाइदिँदै हुनुहुन्छ, जहिले नि सपोर्ट गर्नुहुन्छ यहाँ बिहान बिहानै आएर। अहिले चाहिँ टाइम चाहिँ धेरै नै भइसक्यो, तर बिहान खाना चाहिँ खाएको थियो, तर राम्रोसँग खाना पाएन तुलसीले, त्यही भएर यो चाहिँ दोस्रोचोटि बनाइदिनु लागेको खाना चाहिँ। यो चाहिँ मैले खाइसकेको थियो, उसले तुलसीले चाहिँ खाएको थिएन, त्यही भएर अहिले बन्दैछ। कसले बोलाए जस्तो लाग्यो? निन्द्रा लागिरहेको क्या हो तिमीलाई हो?
आमा छोरा गएको।
हजुरले खाना बनाएको नि भिडियो बनाइदिनु पर्यो अलिकति भने, जहिले नि बनाइदिनुहुन्छ। मलाई चाहिँ सजिलो भएको नि।
ज्वाइँले त कहाँ सजिलो हुन्छ, तपाईँले सबै गर्नु पऱ्यो नि, कपडा सपडा धुनु पऱ्यो। म त त्यत्तिकै आएको मात्रै हो।
कति धेरै सपोर्ट गरिदिनुहुन्छ। हामीले त के गर्नु, चर्च पनि चर्च अस्ति 2 हप्ता भयो चर्च नगएर, अस्ति बल्ल बल्ल एक दिन जान पाएँ।
अलिअलि
अब यो हप्ता चाहिँ लगेर जान पर्यो। अनि आज जे भयो नि प्रार्थना गरेर सन्चो भयो।
यो हप्ता चाहिँ लिएर आउनुपर्छ।
म त मेडिकल लगेर मेडिकलमा पनि ठिक भएन, केही हुँदैन भएन भन्यो कि डक्टरले, अनि त्यही भएर मलाई फिर्ता लिएर
त्यो त मैले चाहिँ मेडिकल नलाउनु भनेको थिएँ अस्तिपटक, फेरि मेडिकल लानुभयो भने भन्दा
लगेको थियो, त्यतिखेरै फिर्ता लिएर आयो उहाँले, ठिक केही भएन भन्नुभयो। अनि फेरि उसलाई बाबुलाई चाहिँ फेरि गाह्रो भयो, उता के भएन भन्यो फेरि
उहाँको हृदयमा चाहिँ प्रभु बोल्नु भएछ क्या, त्यो डक्टर औषधि दिनेको हृदयमा चाहिँ, नत्र भने त अब केही भयो भने औषधि चाहिँ दिएर पठाउनुहुन्थ्यो होइन। त्यो प्रभुको काम हो क्या त्यो त।
व्यस्त ठिक भयो अहिले त। अब त सुतिरह,
अहिले त सुतेको दुई तिनचोटि तर्सेको थियो।
रातभरि सुते छैन भने म अलिअलि सुत्न खोज्छु, फेरि रुन्छ, फेरि उ गर्छ, फेरि उठ्छु।
म त बाटो बाटो प्रार्थना गर्दै बहिनी तेल लाउँदै हुनुहुँदा चाहिँ कस्तो रोयो क्या बेसरी।
म नि सुतेन हिजो त, कस्तो गाह्रो भयो थियो तिमीलाई,
प्रार्थना गरेको, दुध पनि खाएको थिएन, अलिअलि चाहिँ खाएँ दुध।
गाह्रो भयो, के गर्नु यस्तै हो।
प्रार्थनामा एकदम शक्ति छ, प्रार्थना चाहिँ गर्नुपर्छ के।
प्रार्थना गरिरहेछौँ, प्रार्थना गरेर त्यही भएर त अहिले सन्चो भयो त। म त नत्र के भयो होला, हिजो राति नै फोन गरेको थिएँ मैले तपाईँहरूलाई, अनि यस्तो भयो।
हामीले नि भन्ने बित्तिकै फोन गरेर फेरि पछि रातितिर त्यस्तो गाह्रो भयो फोन गर्नुभयो भए हामी आउँथ्यौँ।
होइन रात त्यति धेरै उ भएन, कसरी मलाई त्यो सुताउनु म सुताउँछु भनेको उसले, ए तपाईँ मैले चाहिँ सकिरहेको छैन, तपाईँले सक्छ भने, अनि फेरि भएन।
सङ्घर्ष छ हौ, सङ्घर्ष के गर्नु,
सङ्घर्ष त गर्न परिहाल्यो।
सङ्घर्ष त गर्नु पऱ्यो। अब छोराको बाउ भएपछि होइन, छोराको आमा भएपछि त यति त गर्नै पर्छ।
धन्न हजुरहरू हुनुहुन्छ, सजिलो भयो। यहाँनिर आफ्नो मान्छेहरू आइदिएर यति गरिदिए भए त कति सजिलो हुन्छ।
होइन, म पनि त कहिले
म त यहाँ कमेन्ट गर्ने मान्छेहरू देखेर अचम्म लाउँछ के। अब सधैँ एक दुईजना के त्यो राम्रोको कमेन्ट चाहिँ गर्नुहुन्न, नराम्रो कमेन्ट दुईजना हुनुहुन्छ त्यहाँ मेरो कमेन्टमा युट्युबमा कस्तो कमेन्ट गर्नुहुन्छ कि।
काम गर्नु पाएन। हजुर,
अब उहाँहरूलाई थाहा छ त म एक्लै छु यहाँ, सुत्केरी हेर्नु काममा जानु, अर्को भरमा पर्नुहुन्न र काममा जाएर खुरुखुरु भनेर अर्कै त्यो
होइन, त्यो त सहायता गर्न मन नलाग्ने मान्छेले चाहिँ त्यस्तो किनकि तपाईँको भाइको अवस्था यस्तो छ नि त।
कमेन्ट पनि गर्नुहुन्न क्या त्यसरी। मलाई त्यो अचम्म लाग्छ। राम्रो कमेन्ट गर्दाखेरि होइन, मेरो अहिले छोरा जन्मिँदा पनि उहाँले बधाई सधाई दिनु भएन, त्यो केही भएन, तर अरूहरूले सम्झाउने त्यो तरिकाले सम्झाउँदै उहाँहरूले चाहिँ सिधै अरूको भरमा लाएर आफूले आफूले गर्न सकिँदैन भने अरूले गरेकोमा पनि डाहा गर्नु भएन नि, होइन के भयो, अचम्म लाउँछ मलाई
त्यही त कि आफूले आफूले गर्नु सक्नु भएन अनि त्यस्तो कमेन्ट गरे क्या, हामीलाई नै त्यस्तो गर्नुहुन्थ्यो भन्ने डर, हामीलाई नै माग्नुहुन्थ्यो भन्ने डर लाग्यो।
त्यो। मैले होइन, मैले त्यो अचम्म लाग्यो कि आफूले अरूको भरमा त म पहिला त काम गरेकै हुन्छु नि त उहाँले, अनि अहिले पो अहिले हेरिदिने मान्छे हुनु पऱ्यो नि त।
तपाईँ त अनि काम गरेकै हो नि त, अहिले त अब बहिनी
उहाँले कस्तो के सोचेर चाहिँ भन्नुभयो होला कि ए अब खुरु
मलाई पनि देखाउनु भएको थियो त्यो कमेन्ट, अनि मैले चाहिँ जुन चाहिँ मान्छेले होइन यो सहायता गर्न नसकेर चाहिँ यस्तो भने हो, तर भाइको अवस्था यस्तो देखेर त सबैले गर्नु पऱ्यो नि त होइन, सबैले भाइलाई
उहाँहरूले त बुझ्नु पर्ने, ए घरमा त एक्लै छ श्रीमती अनि बच्चा छोडेर म कसरी काममा जानु के, अचम्म लाउने कि।
मैले भने अनि के अरे कसैले मैले चाहिँ तपाईँले लेखिदिनु मिल्दैन, लेखिदिनु न भन्दा
त्यो कमेन्ट गर्ने मान्छे नि के हेरेर कमेन्ट गर्दा हुन् कि होइन, साँच्चीकै भने तपाईँहरूले नि हेर्नुहुन्छ भिडियो, तर अलिकति हुन्छ नि त सोचेर अरू कमेन्टमा जहिले पनि के कहिले यसको यो राम्रो छैन, कहिले के राम्रो छैन भनेर कमेन्ट गर्नुहुन्छ कि मैले उहाँको बारेमा त्यो अचम्म लाउँछ, त्यो मेरो दोषमा नै जस्तो लाउँछ क्या मलाई त।
होइन, त्यो मान्छे चाहिँ को हो त्यो तपाईँ
अरू राम्रो कमेन्टमा गर्दैनन् फेरि, तिनीहरू को मान्छे भन्ने कुरा भिडियो हेरेर थाहा पाउनु होला आफैले, कुन कसले गरेको भन्ने कुरा होइन। आज मैले भिडियोमै भनिदिएँ, अब कुनै दिन त्यस्तै गरिराख्नु भयो भने म तपाईँको कमेन्टसहित हालिदिन्छु। अब त अहिले धेरैचोटि भइसक्यो कि कोही नराम्रै कमेन्ट गर्नलाई मात्रै गर्ने कि अरूलाई कमेन्टै नगर्ने। अनि त्यस्तो गर्दाखेरि चाहिँ एकजना दाइ हो कि दिदीले चाहिँ राम्रो भन्नुभयो, दुईजनाले मिलेर गर्नुपर्छ यताउति, उहाँहरूले यसरी कमेन्ट गर्दाखेरि त हामीलाई नि खुसी लाग्छ नि त होइन।
हो।
उहाँले त सिधै के, उहाँहरू दुईजना हुनुहुन्छ त्यसमा, दुईजनाले त्यस्तै गर्नुहुन्छ।
मलाई त कमेन्ट गर्न मन लाग्छ, लेख्न नि आउँदैन, हेर्नु मात्रै हो।
दुईजना हुनुहुन्छ क्या त्यसमा, उहाँले त्यस्तै गर्नुहुन्छ क्या।
मलाई हिजो देखाउनु भएको थियो, अनि मैले चाहिँ उहाँहरूलाई सहायता गर्नु मन लागेन, अरूले गरेको नि अब डाहा भयो क्या, त्यही भएर चाहिँ
अरूले गरेको नि डिस गरे क्या, आफूले सहायता गर्न नसक्ने अनि अरूले गरेको नि डिस।
होइन, आफै गरेर खानुपर्छ अरे, यस्तो अरूको भर पर्नुहुन्न, के के भन्नु
के के भन्नुभयो अस्ति पनि त्यो नराम्रै कमेन्ट गरेर, त्यो के अरे शान्त गुरुङ, म त नाम पनि भनिदिन्छु, शान्त हो कि के हो गुरुङ पनि, के गुरुङ भनेको थियो, त्यो नाम पनि अर्कै, मान्छे अर्कै हो, नाम अर्कै हालेर के त्यस्तो कमेन्ट गर्ने, मैले मान्छे पनि चिनिसकेको छु, तर नराम्रो नराम्रो कमेन्ट गरेर राखन् कि अस्तिदेखि।
हो, उहाँलाई त भन्नै पर्छ। मैले हिजो लेखेँ किनकि स्वयं उहाँको अवस्था यस्तो देखिरहेको छ होइन, कतिले मान्छेले मलाई त कस्तो लाग्छ हामीले के गर्नु,
मैले त उहाँको कमेन्टको मैले वाच गरिरहेको थिएँ, तर मैले नभनेको मात्रै हो।
म त घरमा गएर कति कुरा गर्छु, बिचरा भाइ त बच्चै जस्तो छ, भाइ बहिनी नै सानो सानो छ होइन। अब यतिखेर त
त्यो कमेन्ट गर्ने मान्छेलाई त देखिरहेको छ, त्यत्रो भिडियोमा एक्लै छ भन्ने त थाहा छ त, उसलाई आएर मेरो श्रीमती स्याहार दिने भए त म काम गरिदिन्थेँ।
नआउनु त्यो त्यत्तिकै के थाहा भयो।
अरूले गरेको पनि रिस मान्ने क्या, अरूले गरेको त मैले उनीहरूलाई त उहाँहरूलाई त मागेको छैन नि त, गर्ने उहाँहरूले गरिदिनुपर्छ, तपाईँले गरिदियो भने त मलाई माया गरेर दिनुहुन्छ त अब मैले त्यो लिने कुरै हो।
तपाईँले कसैलाई मागेन,
उहाँ माया गरेर दियो भने उहाँहरू पनि लिनुहुन्थ्यो होला होइन, त्यो कुरा भएन नि त। तर मान्छेहरूले सिधै अलि बुझेर कमेन्ट गर्दा राम्रो के, कमेन्ट गर्ने मान्छेले पनि।
नराम्रो लाग्यो त्यो कमेन्टहरू देखेर चाहिँ मलाई एकदम नराम्रो लाग्यो।
मैले यतिन्जेलसम्म काम नगरे भए काठमाडौँमा तपाईँहरूले आएर बसेर दिनुभएको थिएन होइन, म त त्यही भन्छु।
यस्तो परेमा त तपाईँलाई त सबैले सहयोग गर्नु,
म त त्यही त, अप्ठ्यारो पर्दाखेरि मान्छेले सहयोग गर्नुभएको छ त्यो अलग कुरा हो, तर कमेन्ट गर्ने मान्छे देखेर त मलाई कस्तो रिस उठेको थियो।
मान्छेसँग केही छैन भने पनि तपाईँलाई त आएर कामहरूमा सघाउनु पर्छ कि यतिखेर।
उहाँले त्यति हौसला दिने कुरामा ए चिन्ता नगर्नु हामी पनि छौँ भन्ने अलिक हौसला दिने हो नि त। उहाँले त सिधै यस्तरी उस्तरी दुनियाँदारी कुरा। अस्ति पनि कमेन्ट, उहाँको कमेन्ट धेरै छ मसँग, स्क्रिनसट गर्दै मैले त्यो गर्दै राखिरहेको छु। धेरै कमेन्ट, उहाँहरू दुईजना हुनुहुन्छ, मिलेर कमेन्ट गर्नु, ठ्याक्क एकजनाले गरेको दिन अर्कोले पनि गरिहाल्छ।
को हुनुहुन्छ उहाँ चाहिँ होइन, यसो
ठ्याक्क उहाँहरू दुईवटा, त्यो एउटै मान्छेको आइडी हो कि दुईजना हो तर थाहा छैन, मैले उहाँको फोटोहरू चाहिँ हालेको छैन।
चिन्नु पर्यो।
फेक आइडी हो कि राम्रो मान्छे हो कि खोइ के हो थाहा छैन। तर तपाईँहरूले भन्नु होला त्यो मान्छेलाई के गर्ने, त्यस्ता मान्छेलाई के भन्ने होला होइन। कमेन्ट गर्दाखेरि पनि अलिकति विचार गरेर गर्नु होला होइन, अलि सोचेर विचार गरेर मान्छेको अब स्थिति हेरेर परिस्थिति अनुसारले काम गरेर हुन्छ नि त हामीले त होइन, त्यही भएर।